यो देशको राजनीतिमा बेला बेलामा चित्र विचित्रको घटना हुने गर्छन्। 81 सतहमा आउने कतिपय घटनाले राजनीतिमा ठूलै भूकम्पको कम्पन मचाउने गर्छ। मंगलबार यस्तै भयो। उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने गरी सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले कसरत सुरु गरे। मंगलबार नै संसद सचिवालयमा दर्ता गराउने भनिएको प्रस्ताव एकाएक अडियो। किन अडियो, किन रोकियो र के भएर अघि बढेन, धेरै कुरा आउन बाँकी छ। व्यक्तिगत भ्रमणको क्रममा संयुक्त राज्य अमेरिका पुगेकी उपसभामुख राणा मगर फर्केर आउँदा झण्डाविहीन बन्ने देखियो, तर हाललाई रोकिएको छ। उनले फर्कने अवसर सम्मानका साथ पाउने हुन् कि पद गुमाएर आइपुग्छिन् निर्क्योल छैन। राणा मगरको विषय संवैधानिक परिषदमा रहेको सत्तारूढको अल्पमतमा जोडिएको पक्का छ। संविधान संशोधनदेखि संवैधानिक निकायहरूको रिक्त पदको पदपूर्तिमा रोकिएको सरकारले उपसभामुखमा अर्को देखेको छ। केही समय अघि गतिलै मसला भेट्दा हटाउन नसकेर रोकिएको सत्तारूढ दल फेरि उही पुरानै अभियोग लिएर अघि बढ्न खोजेको छर्लङ्ग देखिएको छ। तर अहिलेलाई काङ्ग्रेसभित्रकै कचडाको कारण उपसभामुख राणा मगरको पद थामिएको प्रश्न छ। त्यसमाथि प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले तत्काल दिएको प्रतिक्रियाले पनि अवस्थालाई गम्भीर बनाएको छ।
कंग्रेस नेता शेखर कोइराला सरकारको सदाबहार विपक्षी झैं बनेर उभिएका छन्। सरकारको कुनै पनि निर्णयमा सहमति नजनाउने कोइराला र उनी पक्षका सांसदहरूले विषय नखुलाइएको कागजमा हस्ताक्षर नगर्ने भन्दै लिएको अडानले अहिले उपसभामुख हटाउ अभियान स्थगित भएको छ। तर के कोइरालाले अब अगाडि पनि यस्तै अडान राख्न सक्लान् त? माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायतका दलहरूसँग अङ्कमाल गरेर अघि बढ्ने प्रयासमा रहेका कोइराला हरेक कुरामा विमति राख्दै अघि बढ्नु असम्भव नै होला। संविधान संशोधन लगायतका मुद्दा सरकार अघि बढ्न नसकेको गुनासो गर्दै आएका कोइरालाले उपसभामुख हटाउन खोजिएको प्रसंगमा प्रष्ट विचार सार्वजनिक गरेका छैनन्। तर रवि लामिछानेमाथि सहानुभूति राख्दै आएको कुरा भने कतैबाट छिपेको छैन। अहिले प्रधानमन्त्री केपी शर्मा ओली र आफ्नै दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा भन्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नजिक झैं देखिएका शेखर कोइरालाको यही अडान कायम रहे उपसभामुख हटाउने निर्णयबाट सत्तारूढ दल पछि हट्नु सिवाय अरू अन्य कुनै विकल्प हुन्न पनि। यो विषयलाई लिएर रासोपाले कुनै औपचारिक प्रतिक्रिया सार्वजनिक गरेको छैन। तर संसदमा 3 महिना बढी समयदेखि रहेको सत्तारूढ दलहरूसँगको रासोपाको टकरावपूर्ण अवस्थाको अन्त्य कसरी होला त्यसको चित्र प्रष्ट भएको छैन। यद्यपि उपसभामुख हटाउने खेल त्यसैको कडी हो भन्ने बुझ्न गाह्रो नपर्ला। विपक्षी दलहरूलाई गोलबद्ध हुने र रासोपाका लागि प्रचण्डलाई फेरि एकपटक विश्वास गर्नुपर्ने अवस्था भने आउने सम्भावना बढेको छ, जसले विपक्षी दलहरूको ध्रुवीकरणलाई फेरि एकपटक बलियो बनाउने स्थिति देखिएको छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म अनिल लिम्बू।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्तारूढले संवैधानिक परिषदमा बहुमत जुटाउन उपसभामुखलाई मोहरा बनायो। पदमुक्त गर्न 2/3 गृह कार्य, हस्ताक्षर गर्न शेखरको शर्त, विपक्षीले प्रतिवाद गर्ने।
स्वतन्त्र सञ्चार माध्यममाथि सरकारदेखि संवैधानिक निकायहरूको प्रहार, गोप्य सूचना दिन सरकार बाध्य नहुने प्रधानमन्त्रीको उद्घोष, समाचारको स्रोत माग्दै अख्तियार।
किशोरीको डिम्ब निकाल्ने कार्यमा सर्वोच्चले लगायो रोक, भण्डारण कार्य पनि अघि नबढाउन अदालतको आदेश, स्वास्थ्य मन्त्रालयको मापदण्ड तत्काल लागू नहुने।
गाजामा युद्धविरामको नयाँ प्रस्तावमा हमास सहमत, 60 दिने युद्धविरामका दौरान दुई चरणमा बन्धक रिहाई गर्न प्रस्ताव, इजरायलबाट आएन कुनै प्रतिक्रिया।
र अस्ट्रेलियामा जारी टप एन्ड T20 श्रृङ्खलामा नेपालको पहिलो जित, होबार्ट हुरिकेन्स एकाडेमी 66 रनले पराजित, नन्दन यादवले लिए 5 विकेट, भोलि मेलबर्न रेनेगेड्ससँग खेल्ने।
संवैधानिक परिषदमा बहुमत नपुगेपछि सरकारको नेतृत्व गर्दै आएको नेकपा एमाले र सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने तयारी गरेका छन्। तर काङ्ग्रेसभित्रै शेखर कोइराला पक्षको असन्तुष्टि र सत्ता गठबन्धनभित्रका अन्य दलहरूले सहमति नजनाएकोले सत्तारूढ गठबन्धन एकाएक रोकिएका छन्।
सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा कांग्रेस र एमालेका नेताहरूबीच उपसभामुख विरुद्ध पदअनुसार आचरण नगरेको भन्दै हटाउने समझदारी जुटेको थियो। त्यसअनुसार मंगलबार कांग्रेस सभापति शेरबहादुर देउवाले पदाधिकारी बैठकमा संवैधानिक परिषदमा बहुमत नपुग्ने भएकाले उपसभामुख इन्दिरा राणालाई हटाउनु पर्ने ब्रिफिङ गरेका थिए। त्यसका लागि कांग्रेस र एमालेका सांसदहरूलाई बोलाएर सादा पानामा हस्ताक्षर सङ्कलन गरे। तर कांग्रेसको शेखर कोइराला समूहका सांसदहरूले भने प्रयोजन नखुलाइएको कागजमा हस्ताक्षर नगरेपछि तत्काललाई प्रस्ताव अगाडि बढाइएन। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले तत्काललाई उपसभामुख हटाउने प्रस्ताव दर्ता गर्ने तयारी नरहेको बताए।
आज तपाईँहरू यति मात्रै राख्नुहोस् कि आज कुनै पनि प्रस्ताव, नयाँ प्रस्ताव दर्ता भइरहेको छैन।
हस्ताक्षरलाई कसरी बुझिन्छ मान्यज्यू?
हस्ताक्षर त मैले भनिहालेँ नि, यो हस्ताक्षर गराएर राख्ने प्र्याक्टिस पुरानै हो, पहिला पनि यो अभ्यास थियो।
नेकपा एमाले उपसभामुखबारे संसदमा उठेको प्रश्न कसरी बिट मार्ने भन्ने बारे छलफलमा रहेको जनाएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले उपसभामुख इन्दिरा राणा मगरको विषयमा प्रतिनिधि सभामा प्रश्न उठेकाले कसरी समाधान गर्ने भन्ने विषयमा छलफल चलिरहेको बताए।
अहिले संसदमा भिजिट भिसाको प्रकरणमा अहिले पनि केही राजनीतिक पार्टीहरूले आन्दोलन गरिरहनु भएको छ, विरोध गरिरहनु भएको छ, बहिष्कार गरिरहनु भएको छ। भिजिट भिसाको प्रकरणमा संसदमा जारी विरोध वा बहिष्कारसँग हिजो उपसभामुखज्यूले कुनै समयमा एउटा असम्बन्धित कार्यक्रममा असम्बन्धित मानिसहरूलाई असम्बन्धित ढङ्गबाट पदको एउटा चाहिँ जिम्मेवार एउटा त्यो जे जिम्मेवारी छ त्योभन्दा बाहिर रहेर उहाँले एमएससीमा एउटा पत्रचार गर्नुभयो। त्यो कुरा बेठिक छ भनेर सिङ्गो हाउसमा भनियो, तर त्यसको निष्कर्ष आएको छैन।
यद्यपि नेपाली कांग्रेसका हस्ताक्षर गरेर बाहिरिएका सांसदहरूले पनि उपसभामुख राणालाई हटाउने प्रयोजनको लागि हस्ताक्षर सङ्कलन भएको तर्फ संकेत गरे।
एउटा कुरा छ, महाअभियोग दर्ता 59 जनाले कुनै पनि प्रस्तावमा दर्ता हुन्छ, एक चौथाइले दर्ता हुन्छ, बहुमत सङ्ख्याले निलम्बन हुन्छ। तर महाअभियोग प्रमाणित हुनका लागि दुई तिहाई चाहिन्छ। अब एक तिहाई जतिखेर जसको पनि पुग्ने भयो, बहुमत पनि पुग्ने हो निलम्बन हुन। महाअभियोग लाग्छ लाग्दैन, त्यही पनि सबैसँग छलफल भयो भने यो पनि सम्भावना नभएको खेल।
छलफल त्यसैको लागि हो अहिलेको।
संविधान बमोजिम सभामुख वा उपसभामुख हटाउनका लागि 275 सदस्यीय प्रतिनिधि सभामा 184 मत आवश्यक पर्छ। कांग्रेसको 88, एमालेको 78 सिट रहेको छ। यी दुई दलसँग कुल 166 सांसद हुन्छ। एमालेका सांसद टोप बहादुर रायमाझी र कांग्रेसका सांसद मोहन बहादुर बस्नेत निलम्बन अवस्थामा रहेकाले मतदान प्रक्रियामा भाग लिन पाउँदैनन्। त्यसकारण कांग्रेस एमालेका 164 सांसद मात्र मतदानमा सहभागी हुन पाउँछन्। दुई तिहाईका लागि थप 20 सांसद आवश्यक हुन्छ। सत्ता गठबन्धनसँग अहिले कांग्रेसको 87, एमालेको 77, जसपाको 7, जनमतको 6 र लोसपाको 4 गरी 181 मात्र हुन्छ। बाँकी 3 जनाका लागि नाउपा वा जसपा नेपाल वा अन्य विपक्षी दलका सांसदले समर्थन गर्नुपर्ने देखिन्छ। उपसभामुख राणा यति बेला अमेरिका भ्रमणमा छिन्। उनी भदौ 13 गते मात्रै फर्किने कार्यतालिका छ।
संवैधानिक परिषदमा बहुमत जुटाई महत्त्वपूर्ण नियुक्तिहरूमा एक लौटी गर्ने उद्देश्यले सत्तारूढ गठबन्धनले विपक्षी दलकी उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउन खोजेको छ। यसका लागि राणाले अमेरिकी दूतावासलाई लेखेको पत्रलाई बहाना बनाउँदै सांसदहरूको हस्ताक्षर सङ्कलन थालिएको छ। सरकारको यो कदमलाई सत्ता कब्जाको प्रयास भन्दै विपक्षी दलहरूले कडा प्रतिवाद गर्ने रणनीति बनाएका छन्। संवैधानिक निकायमाथि नियन्त्रण जमाउन भइरहेका गतिविधिले नेपालको राजनीतिको विकृत पक्षलाई उजागर गरेको छ। मंगलबार एकाएक नेपालको राजनीतिक दलहरूको दौडधुप बाक्लियो। संवैधानिक परिषदमा सत्तारूढ दलको बहुमत जुटाउने लक्ष्यका साथ उपसभामुख इन्दिरा राणा मगरलाई पदमुक्त गर्न भन्दै कंग्रेस र एमाले सांसदहरूको हस्ताक्षर संकलन थाले। उपसभामुख संवैधानिक परिषदको सदस्य हुन्छ। राणा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट निर्वाचित सांसद समेत हुन्। रासोपा अहिले विपक्षी कित्तामा भएकाले उनी पनि संवैधानिक परिषदमा विपक्षमै उभिँदै आएकी छिन्। उनलाई हटाएर सत्तारूढ दलका सांसदलाई उपसभामुख बनाउन सके सत्तारूढ दलको संवैधानिक परिषदमा बहुमत जुट्छ।
त्यसपछि महत्त्वपूर्ण नियुक्तिमा हाली मुहाली गर्न पाइने लक्ष्यका साथ प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाले आ आफ्ना सांसदहरूलाई खाली पानामा सांसदहरूको हस्ताक्षर गराएका हुन्। 2/3 समर्थन जुट्ने बित्तिकै राणालाई पदमुक्त गर्ने सत्तारूढको तयारी छ। संवैधानिक परिषद कब्जा गर्ने गरी प्रधानमन्त्रीले चाल चालेपछि विपक्षी दलहरू सशंकित देखिएका छन्।
उहाँहरूको चाहिँ एटेम्प्ट त धेरै पहिलेदेखिको हो उपसभामुख हटाउने, तर त्यो गलत गर्दै हुनुहुन्छ उहाँहरूले। गल्ती त उहाँहरूले गरि नै राख्नु भएको छ। यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन। एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिलालाई अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ गलत छ, यो हामी यसको विरोधमा छौँ।
ओलीको चाल बुझे लगतै प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दलको बैठक डाके। सो बैठकमा माओवादी, रासोपा, एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, आम जनता पार्टी र नेसपाका नेताहरू सहभागी थिए। तर सरकारलाई दिएको समर्थन फिर्ता लिएका जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टी भने बैठकमा सहभागी भएनन्। बैठकले उपसभामुखलाई हटाउने गरी सुरु भएको सत्तारूढ दलहरूको प्रयासको सशक्त विरोध गरेर जानुपर्ने निष्कर्ष निकालेको छ।
बेला न कुबेला यो हटाएर गर्न खोज्या के त भन्दाखेरि अहिले संवैधानिक परिषदमा प्रतिपक्षको बहुमत छ, स्वयं प्रधानमन्त्री अल्पमतमा छन्। अनि बहुमत बनाउनको लागि के गर्ने त भन्दाखेरि प्रमुख प्रतिपक्षी दलको नेता अनि गएर सभामुख के अरे उपसभामुख अनि राष्ट्रिय सभाको अध्यक्ष एकापट्टि भएपछि 6 जनाको संवैधानिक परिषदमा उहाँहरूको बहुमत हुन सकेन। इन्दिरा राणा मगरको ठाउँमा उहाँलाई हटाएर नेपाली काङ्ग्रेसको कोही मान्छेलाई ल्याउन पाइयो भने त्यहाँ अब आफ्नो बहुमत बनाउन सकिन्छ भन्ने एउटा अत्यन्त तल्लो क्षुद्र स्वार्थको लागि गरिएको यो काम हो। यो काम कुनै हालतमा पनि सम्भव हुन दिनु हुँदैन।
कंग्रेसकै शेखर कोइराला पक्षले हस्ताक्षर नगरेपछि सत्तारूढ दलले 2/3 समर्थन जुटाउन सकेका छैनन्। यद्यपि केही दिनको गृह कार्यपछि 2/3 समर्थन जुट्नेमा ओली देउवा ढुक्क छन्।
संसदभित्र उहाँको विषय उठेको छ, उहाँको प्रसङ्ग उठेको कुरालाई बिट मार्नु त्यो संसदको जिम्मेदारी र अभिधारा रहन्छ। त्यसकारण उहाँको बारेमा कसरी बिट मार्ने, के हो त यसको विधि के हुन सक्छ भन्दा यो संसदीय अभ्यास र हिजोको हाम्रा परम्परा के छन्, यस्ता उठेका प्रश्नहरूका बारेमा यसको निष्कर्षमा पुर्याउने हाम्रा विधिहरू के छन्, यो विधिका बारेमा अब हामी छलफल ओपन ढङ्गबाट गर्छौँ। उपयुक्त समयमा यसका बारेमा निर्णय लिनुपर्ने हुँदा हामी कहिले के निर्णय लिन्छौँ भन्ने कुरा यहाँहरूलाई बताएर गर्छौँ। र अहिले भर्खर उपसभामुखको बारेमा केही अब उहाँ देश बाहिर पनि हुनुहुन्छ, अनेकौँ चर्चाहरू गर्नु उपयुक्त पनि हुन्छ जस्तो लाग्दैन यस्तो बेलामा। हुन त उहाँ अहिले संसदको मामिला मार्फत विदेश जानुभएको छ वा निजी भ्रमण जानुभएको छ, हाम्रो जानकारीमा भएन। तथापि अहिले सुन्नमा आएअनुसार उहाँ बाहिर हुनुहुन्छ भन्ने छ। बाहिर भएको व्यक्तिका बारेमा, मान्य उपसभामुखको बारेमा अरू धेरै टिप्पणी गर्नु त्यति राम्रो पनि हुँदैन। तर उहाँको मैले अहिले पनि उहाँको बारेमा प्रश्न उठेको छ, यसको निरूपण हुनुपर्छ, कुन विधिबाट कसरी जाने भन्ने कुरा उपयुक्त समयमा उपयुक्त निर्णय गर्न पर्ने बहसहरू सिर्जना भएका कारणले गर्दा त्यो निर्णय।
राणाले अमेरिकी दूतावासमा लेखेको पत्रलाई आधार बनाएर सत्तारूढ दलले पदमुक्त गर्न खोजेका हुन्। रासोपा सांसद राणा 2079 माघमा उपसभामुखमा निर्वाचित भएकी थिइन्। उनी उपसभामुख भएको एक महिनापछि फागुनमै अमेरिकामा भएको राष्ट्रसङ्घको संयन्त्र commission on the status of वुमेनको 67औं सत्रमा सहभागी हुन अमेरिका गइन्। त्यही क्रममा उनले अन्य 5 जना पुरुषको नाम समेत समेटेर भिजा अन्तर्वार्ताका लागि नेपाल स्थित अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। फागुन 14मा दूतावासलाई लेखेको पत्रमा आफूसँगै अन्य 5 जना समेत कार्यक्रमकै लागि जाने भएकाले आफूसँगै उनीहरूको समेत समय उपलब्ध गराइदिन अनुरोध गर्दै पत्र लेखेपछि उनी विवादमा आएकी हुन्।
नेकपा माओवादी केन्द्रले बदनियतका साथ उपसभामुख इन्दिरा राणालाई हटाउने प्रयास भएको निष्कर्ष निकालेको छ।
पार्टी कार्यालय पेरिस डाँडामा मंगलबार बसेको माओवादी पदाधिकारी बैठकले उपसभामुख हटाउने प्रयासको विरोध समेत गरेको छ। बैठकपछि माओवादी प्रवक्ता अग्नि सापकोटाले सरकार अधिनायकवाद बन्दै गइरहेको निष्कर्ष निकालेको जानकारी दिए। सरकार देश र जनताको हित विपरीत अघि बढ्दै गएको उनले बताएका छन्। उनले आफ्नो मान्छेलाई जग्गा बाँड्नका लागि भूमि विधेयकमाथि चलखेलको प्रयास भएको, शिक्षा विधेयकलाई पनि प्रभाव पार्न खोजेको माओवादीको ठहर भएको जिकिर गरेका छन्। प्रवक्ता सापकोटाले सरकारको गलत कामका कारण व्यवस्था विरोधीलाई अवसर प्रदान गरेको जस्तो देखिएको पार्टीको ठहर भएको बताएका छन्।
व्यवस्था विरोधीहरूलाई चाहिँ एउटा चाहिँ अवसर प्रदान गरेको जस्तो भइरहेको छ। त्यस कारणले गर्दा यो राष्ट्रिय राजनीतिक परिस्थिति चाहिँ दिन प्रतिदिन यो जनताको हित विपरीत गइरहेको छ, सुशासनका विरुद्ध गइरहेको छ। अब भ्रष्टाचारमा कुरा गर्नुहुन्छ भने जस्तो अरू पार्टीका मान्छेहरूलाई चाहिँ छानी छानी मुद्दा लाउने, जेल हाल्ने, आफ्नो पार्टीका मान्छेहरूलाई चाहिँ हर तरहले चाहिँ संरक्षण गर्ने यी कुराहरू भइरहेको छ।
बैठकमा स्थायी कमिटी बैठकको निर्णय कार्यान्वयन गर्न र कार्यविभाजन लगायत विषयमा छलफल गर्ने तय भएको तयारी नपुगेका कारण बुधबार बस्ने पदाधिकारी बैठकले आवश्यक निर्णय गर्ने सापकोटाले बताए।
सरकार कठोर बन्न खोज्दै गर्दा संवैधानिक निकायहरू पनि स्वतन्त्र सञ्चार माध्यमप्रति कठोर नै बन्ने संकेत देखाएका छन्। सर्वोच्च अदालतले आफूसँग जोडिएको एक विषयमा गरेको फैसलादेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक सञ्चार माध्यमलाई आफूसँग सम्बन्धित एक विषयमा प्रेषित समाचारको स्रोत मागेपछि सञ्चार क्षेत्रमा खैला बैला मचिएको छ।
मंगलबार राष्ट्रिय सूचना आयोगद्वारा आयोजित 19औं राष्ट्रिय सूचना दिवसलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सबै सूचना दिन सरकार बाध्य नहुने बताए। उनले हरेक नागरिकले आवश्यक पाउनुपर्ने तर कानूनले गोप्य राख्नुपर्ने वा सरोकार नै नभएका विषयमा सूचना थुपार्नका लागि माग्ने अभ्यासको अर्थ आफूले नबुझेको भन्दै सूचना आयोगको काम कारबाहीमाथि नै प्रश्न गरे।
मलाई पनि थुप्रै कुरा थाहा पाउन मन लाग्छ होला, मान्छेका गोपनीयताहरू थाहा पाउन मन लाग्छ होला, तर कतिवटा गोपनीयता म थाहा पाउँदिनँ, थाहा पाउनु हुँदैन, थाहा पाउनु खोज्नु हुँदैन भन्ने मलाई थाहा छ। राज्यका त्यस्तै गोपनीयता हुन्छ। स्टेट सेक्रेसी भन्ने कुरा एउटा देशको जासुस अर्को देशमा अनधिकृत ढङ्गले आएको, पसेको, गतिविधि गरेको थाहा पायो भने कम्तीमा डिपोर्ट गर्छ एउटा देशले। अब सूचनाको हक विश्वव्यापी कि राष्ट्रव्यापी हो? त्यसकारण हामीले यस्ता कुराहरूलाई सबै कुराहरूको लिमिट हुन्छ भन्ने कुरा बुझ्न पर्छ भन्ने म ठान्छु।
यता सर्वोच्च अदालतले आफ्नो विषयमा उठाइएको विषयमा गत वर्षको असोज 13 गते डार्क फाइल मुद्दाको फैसला सुनाएको थियो, जसको पूर्ण पाठ सार्वजनिक गर्दै गलत सूचना प्रवाह गर्ने कार्यलाई निरुत्साहित गर्नु आम सञ्चार र प्रेस स्वतन्त्रता सरह महत्त्वपूर्ण भएको व्याख्या गरेको छ। अनलाइन तथा सामाजिक सञ्जाल प्लेटफर्महरू सञ्चालन पूर्व अनिवार्य रूपमा दर्ता गरी प्रेस काउन्सिल लगायतका नियमनकारी निकायबाट नियमन हुन सक्ने कानुनी व्यवस्था मिलाउन पनि सरकारका नाममा फैसलामा आदेश दिइएको छ। फैसलामा विचार अभिव्यक्तिको स्वतन्त्रता र सञ्चारको हकलाई राज्यले संरक्षण गर्नु जरुरी भए झैं गलत सूचना नियन्त्रण गर्नु पनि राज्यको दायित्व हुने उल्लेख गरिएको छ, जसले सञ्चार माध्यममाथिको निगरानी बढाउन सरकार स्वतन्त्र भएको ठहर सञ्चार आबद्ध संस्थाहरूको निष्कर्ष छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक दैनिक पत्रिकामा प्रकाशित समाचारको स्रोत मागेको प्रति नेपाल पत्रकार महासंघले आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। गत साउन 11 गते सामान्य प्रशासन मन्त्री गुप्ता लाखौंको घुस लिने काममा संलग्न भएको भन्दै अख्तियारमा उजुरी शीर्षकको समाचारको स्रोत उपलब्ध गराउन भन्दै आयोगले आर्थिक दैनिकलाई पत्रचार गरेको महासंघले जनाएको छ।
यसलाई प्रेस काउन्सिललाई नै सरकारी नियन्त्रणमा राख्ने र सरकारको एउटा शाखा जस्तो बनाएर यसलाई परिचालित गर्ने, सरकार विरुद्ध हुने कुनै पनि मिडियाको कन्टेन्टहरूलाई नियन्त्रण गर्ने एक खालको नियत देखिन्छ यसमा, जुन आपत्तिजनक छ। प्रभाव नेगेटिभ हुन्छ, त्यसको त्यो कार्यान्वयन गर्न गाह्रो हुन्छ, किनभने स्टेक होल्डरहरूले त्यसलाई नमान्ने खतरा रहन्छ। त्यसले गर्दा सरकारले या संसदले बेलामा नै यसमा सचेतता अपनाउनु राम्रो हो।
महासंघद्वारा जारी विज्ञप्तिमा समाचारको स्रोतको संरक्षण गर्नु पत्रकारिताको सिद्धान्त, धर्म र संवैधानिक अधिकार भएको उल्लेख गरिएको छ। पत्रकार आचार संहिताले पनि समाचार स्रोतको संरक्षणको व्यवस्था गरेको प्रश्न पार्दै महासंघले आयोगले समाचारको स्रोत माग्नु पत्रकारिताको सिद्धान्त, संविधान तथा आचार संहिताको प्रावधान विपरीत भएको जनाएको छ। अहिलेको युगमा कोही व्यक्ति वा संस्था टिकटकमा छैनन् भने धेरै विषयबाट पछि परेको झैँ देखिन्छ। मनोरञ्जनका लागि मात्र नभई सूचना आदान प्रदानका लागि समेत सामाजिक सञ्जाल टिकटक अपरिहार्य बन्दै गएको छ। यही टिकटकसँग नेपाल सरकारले सहकार्य गरी पर्यटन प्रवर्धनको नयाँ रणनीति अवलम्बन गर्ने भएको छ।
पछिल्लो केही वर्ष यता नेपालमा सबैभन्दा बढी लोकप्रिय सामाजिक सञ्जाल हो टिकटक। टिकटकबाट लगातार सामाजिक सद्भाव बिथोल्ने गरी हाम्रो पारिवारिक संरचना र सम्बन्धलाई खलबलाउने गरी प्रचार प्रसार भइरहेको भन्दै 2 वर्ष अघि सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। तर अहिले सोही टिकटकको महत्त्व बुझ्दै सरकारले नेपालको पर्यटन प्रवर्धनमा टिकटकसँग सहकार्य गरेको छ। मंगलबार नेपालको असाधारण प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा र साहसिक अनुभवलाई विश्वभर प्रवर्धन गर्न सरकार र टिकटक बीच औपचारिक सम्झौता नै भएको छ।
It gives me an immense pleasure to address this gathering on such a significant occasion. Today marks one of the important initiatives in Nepal's tourism journey as the Nepal Tourism Board and TikTok come together for an impactful collaboration. This partnership is more than an agreement. It is a commitment to telling Nepal's story to the world in an effective, engaging and far-reaching way.
Nepal पर्यटन बोर्डले पर्यटन प्रवर्धनका लागि टिकटक सञ्जालसँग सहकार्य गर्ने भएको बोर्डका कार्यकारी अधिकृत डाक्टर दीपक राज जोशीले बताए। टिकटक प्रयोगकर्ता संघको पहुँच र सामग्रीको हिसाबले टिकटक शक्तिशाली प्लेटफर्म भएको प्रमुख कार्यकारी जोशीले बताए। अहिले एसिया प्यासिफिक क्षेत्रमा पर्यटन प्रवर्धनका लागि सहकार्य भइरहेको भए पनि यसको पहुँच संसारभर हुने बोर्डले विश्वास लिएको छ।
First and foremost, on behalf of the Nepal Tourism Board, I'd like to extend my sincere appreciation to the Honorable Minister to extend our high officials, also the high officials from the both the ministry. Your presence here today is a testament to the government's unwavering support for the tourism sector and its forward-thinking approach to leveraging digital platforms. We are particularly grateful for the conducive policy environment.
सरकारले सामाजिक सञ्जाललाई नेपालको कानुनी अनुरूप दर्ता हुन आह्वान गरेपछि सबैभन्दा पहिले दर्ता भएको सामाजिक सञ्जाल हो टिकटक। तर ठूलो बजार विस्तारको सम्भावित राष्ट्र अमेरिकामा टिकटक विवादित अवस्थामा छ भने भारतमा प्रतिबन्धित छ। टिकटकले नेपालमा भने राम्रो बजार विस्तारको अवसर देखेको छ। कुनै पनि कुराको बढी चर्चा हुन्छ भने त्यसमा सकारात्मक पक्ष र नकारात्मक पक्ष नै हुन्छ। सामाजिक सञ्जालको माध्यम भएकोले यसलाई कैयौं फाइदाहरूलाई नजरअन्दाज गर्न सकिँदैन। सुरुवाती समयमा युवामा चर्चा पाएको भए पनि पछिल्लो समय हरेक उमेरका व्यक्तिले टिकटकको प्रयोग गरिरहेका छन्। टिकटकको धेरै फाइदाहरूमध्ये एक हो नयाँ ठाउँ र नयाँ संस्कृतिको बारेमा सिक्न पाइने, अर्को हो ठूलो अडियन्स माझ पुग्न सक्ने उपयुक्त माध्यम। 142 मुलुकमा प्रयोगकर्ता रहेको टिकटकको मद्दतले नेपालको प्राकृतिक सौन्दर्यतालाई विश्वमा चित्रण पुर्याएर सरकारले अपेक्षा गरेको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा गर्न सकिन्छ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल फेसबुकको माउ कम्पनी मेटाले नेपालको संविधान र कानून नमान्ने जवाब फर्काएको बताएका छन्। मंगलबारको राष्ट्रिय सभाको बैठकमा संचार मन्त्री गुरुङले सामाजिक सञ्जाल फेसबुकको माउ संस्था मेटालाई नेपालमा दर्ता हुन पटक पटक आग्रह गर्दा समेत बेवास्ता गरेको बताए। उनले मेटाले नेपालको संविधान र कानून नमान्ने जवाब फर्काएको समेत खुलासा गरेका हुन्। उनले मुलुकमा डिजिटल प्लेटफर्महरूको बढ्दो प्रभावलाई नियमन गर्नको लागि विधेयक ल्याइएको बताए। सामाजिक सञ्जालको माध्यमबाट मुलुकमा अशान्ति फैलाउन तथा राष्ट्रिय हित विरोधी गतिविधिहरूलाई नियन्त्रण गर्नको लागि सरकारले विधेयक अघि सारेको जिकिर गरेका छन्।
नेपालमा दर्ता हुन आउँदाखेरि के भन्छ? हामीले उनीहरूसँग कुरा नै गऱ्यौँ नि, तेरो संविधान पनि मान्दैन, तेरो कानुन पनि मान्दैन, तिमीहरूलाई पनि मान्दैनौ, तिनीहरूले भन्ने त्यो अधिकार किन दियो? किनभने हामीले उनीहरूलाई चाहिँ नियमन गर्नलाई यो सानो चाहिँ एउटा चाहिँ के अरे ऐन ल्याउँदाखेरि यो ऐन अहिलेसम्म यति लामो बसेर हाम्रो चाहिँ खुट्टी उनीहरूले देखेका छन्।
सरकारका आलोचक तथा व्यवस्था विरोधीको मुख थुन्ने उद्देश्यले सामाजिक सञ्जाल सम्बन्धी विधेयक नल्याइएको स्पष्ट पारेका छन्। उनले नेपालमा सञ्चालन हुनको लागि सबै प्लेटफर्महरू कानुनी दायरामा आउनुपर्ने जिकिर गर्दै सोही प्रावधान लागू गर्न विधेयक महत्त्वपूर्ण साबित हुने बताए। सामाजिक सञ्जालको प्रयोगलाई सुरक्षित र उत्तरदायी बनाउने उद्देश्यले विधेयक ल्याइएको दोहोर्याउँदै उनले प्रतिपक्षीको आँखाबाट नहेर्न समेत आग्रह गरेका छन्।
गृहमन्त्री रमेश लेखकले विपद व्यवस्थापनका सबै चरणमा अन्तर्राष्ट्रिय एवं राष्ट्रिय साझेदारहरूसँग मिलेर सरकारले काम गरिरहेको बताएका छन्। विश्व मानवतावादी दिवसका अवसरमा काठमाडौँमा आयोजित नेपाल मानवतावादी सम्मेलन उद्घाटन गर्दै गृहमन्त्री लेखकले विपद लगायत मानवीय सङ्कटमा क्षेत्रीय एकता, अनुभवहरूको आदान प्रदान र कार्यान्वयन योग्य समाधानहरू खोज्नुपर्ने बेला भइसकेको बताए। उनले जटिल भौगोलिक विविधताका कारण पनि नेपालमा प्राकृतिक प्रकोप र मानवीय सङ्कटहरू दोहोरिरहेको बताएका छन्। भूकम्प, बाढी पहिरो, खडेरी, डढेलो जस्ता प्राकृतिक प्रकोपका अतिरिक्त जलवायु परिवर्तन, वातावरणीय क्षय, द्वन्द्व तथा बढ्दो असमानताका कारण मानवीय कार्यले चुनौतीको सामना गर्दै आएको उनको भनाइ छ। पछिल्ला दिनमा यस्ता प्राकृतिक प्रकोपको आवृत्ति र प्रवृत्ति झन्झन विषम बन्दै गएको र जलवायु परिवर्तनका हकमा नेपाललाई नखाएको विष लागिरहेको उनले बताएका छन्। गृहमन्त्री लेखकले विपद तथा मानवीय सङ्कटहरूमा स्थानीय सरकार, समुदाय, स्वयंसेवी संस्था र व्यक्तिहरू पहिले उद्धारकर्ता हुनुपर्ने गरेको धारणा राखे।
विपदहरू, प्राकृतिक प्रकोपहरू र मानवीय सङ्कटहरू दोहोरिरहेको हामी पाउँछौँ। भूकम्प, बाढी, पहिरो, डुबान, चट्याङ, खडेरी, अनावृष्टि, अतिवृष्टि, डढेलो जस्ता प्राकृतिक प्रकोपका अतिरिक्त जलवायु परिवर्तन, वातावरणीय क्षय, द्वन्द्व तथा बढ्दो असमानताका कारण मानवीय कार्यले चुनौतीको सामना गर्दै आएको छ। पछिल्ला दिनमा यस्ता प्राकृतिक प्रकोपको आवृत्ति र प्रवृत्ति झन्झन विषम बन्दै पनि गएको छ। जलवायु परिवर्तनका हकमा त हामीलाई नखाएको विष लागिराखेको छ।
मन्त्री लेखकले नेपालको संविधानले स्थानीय तहलाई विपद व्यवस्थापनको पहिलो जिम्मेवारी दिएको बताए। सरकारले आपतकालीन तयारी, जोखिम न्यूनीकरण र पुनर्निर्माणमा स्थानीय नेतृत्वलाई प्राथमिकतामा पनि राखेको उनले बताए।
सर्वोच्च अदालतले महिला तथा किशोरीहरूबाट डिम्ब निकाल्न र भण्डारण नगर्न सरकारका नाममा आदेश जारी गरेको छ। मंगलबार न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले डिम्ब निष्कासन तथा भण्डारणको कार्य रोकेर सरकारको नियमन र निगरानी प्रभावकारी बनाउन आदेश जारी गरेको हो। सर्वोच्च अदालतले महिला तथा किशोरीहरूबाट डिम्ब निकाल्न र भण्डारण नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेसँगै सरकारले डिम्ब कारोबारको लागि ल्याएको वैधानिकता दिने मापदण्ड तत्काल लागू नहुने भएको छ। स्वास्थ्य मन्त्रालयले भदौ 1 गते सरकारले निसन्तान व्यवस्थापन सेवा सञ्चालनलाई व्यवस्थित बनाउने भन्दै आइतबार भदौ 1 गते निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 स्वीकृत गरेको थियो। उक्त मापदण्डले डिम्ब कारोबारलाई वैधानिकता दिने व्यवस्था गरेको थियो। मापदण्ड अनुसार 20 देखि 35 वर्ष उमेर समूहका महिला वा पुरुषले शुक्रकीट र अन्डा दान गर्न पाउने र 3 महिनाको फरकमा 6 पटकसम्म दान गर्न सक्ने व्यवस्था गरिएको थियो। निसन्तान दम्पतिलाई सन्तान प्राप्तिमा सहयोग गर्ने भन्दै प्रलोभन देखाई किशोरीहरूबाट डिम्ब सङ्कलन गरी अवैध कारोबार गर्दै आएका IVF अर्थात् इन भिट्रो फर्टिलाइजेसनका क्लिनिकहरूले एक ग्राहकबाट 18 लाख रुपैयाँसम्म असुलेको पाइएपछि प्रहरीले कानुन अभावका कारण कुन कसुर अन्तर्गत मुद्दा चलाउने भन्ने अन्यौल भएपछि डिम्ब सङ्कलनमा संलग्नलाई पक्राउ गरेर हाजिरी जमानीमा छोडेको थियो। स्वास्थ्य मन्त्रालयले गत भदौ 1 गते मात्रै शुक्रकीट वा अन्डा दान गर्ने दाताका लागि मापदण्ड बनाएको थियो। मन्त्रालयले बनाएको मापदण्ड अनुसार दाताको उमेर 20 देखि 35 वर्षको बीचमा हुनुपर्ने, कुनै पनि सरुवा रोग नभएको स्वास्थ्य परीक्षणबाट प्रमाणित हुनुपर्ने र विवाहितको हकमा दम्पति दुवैको लिखित मन्जुरी हुनुपर्नेछ भन्ने व्यवस्था गरेको थियो।
दाताको परिचय पूर्ण रूपमा गोप्य राख्ने र एउटै व्यक्तिले निश्चित पटक भन्दा बढी दान गर्न पाउने छैन भन्ने उल्लेख छ। किशोरीहरूको डिम्ब निकालेर बिक्री वितरण गरेको विषय सार्वजनिक भएपछि अधिवक्ताहरू नीरव गेवाली, ध्रुव भण्डारी र अंकिता त्रिपाठीले प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय, नेपाल प्रहरी लगायतलाई विपक्षी बनाउँदै एक भदौमा रिट दायर गरेका थिए। कानुन बनाएर मात्रै महिला तथा किशोरीहरूको डिम्ब निकाल्नु र भण्डार गर्नुपर्ने निवेदकको माग अनुसार न्यायाधीश ढुङ्गानाको इजलासले आदेश जारी गरेको हो।
सर्वोच्च अदालतले गौर हत्याकाण्डबारे परमादेश जारी गरेको विरोधमा जसपा नेपालले रौतहटमा प्रदर्शन गरेको छ। रौतहटको गौरमा 19 वर्ष अघि भएको हत्याकाण्डको छानबिन गर्न सर्वोच्च अदालतले परमादेश दिएको विरोध गर्दै जसपा नेपालले राजविराजमा प्रदर्शन गरेको हो। जनता समाजवादी पार्टी नेपाल जसपाका नेता कार्यकर्ताले मंगलबार राजविराज बजारमा प्रदर्शन गरेका हुन्। जसपाले निकालेको विरोध र्यालीको बजारको विभिन्न भागको परिक्रमा गरेको थियो। विरोध कार्यक्रममा सहभागीहरूले अध्यक्ष उपेन्द्र यादवले भूमि सम्बन्धी अध्यादेशमा सहमति नजनाएपछि उनीमाथि षड्यन्त्र भएको आरोप लगाएका छन्। यता जसपा नेपाल निकट विद्यार्थी संगठन समाजवादी विद्यार्थी युनियनले अदालतले गरेको आदेश विरुद्ध काठमाडौँको माइतीघरमा पनि विरोध प्रदर्शन गरेको छ। विद्यार्थीले प्रधानमन्त्री ओलीले षड्यन्त्रपूर्वक यादवमाथि गौर हत्याकाण्डको आरोप लगाएको भन्दै विरोध प्रदर्शन गरेको जनाएका छन्। सर्वोच्चले सोमबार गौर हत्याकाण्डको अनुसन्धान गरी दोषीमाथि कारवाही गर्न परमादेश दिएको थियो। 7 चैत 2063मा रौतहटको गौरमा गरेको राइस मिलमा तत्कालीन मधेसी जनअधिकार फोरम र तत्कालीन नेकपा माओवादीले एकै स्थानमा मञ्च तयारी गरी कार्यक्रम गर्न लाग्दा दुवै पक्ष बीचको झडपमा 27 जना माओवादी कार्यकर्ता मारिएका थिए।
बाँकेमा औलोका बिरामीको संख्या वर्षेनी बढ्दै गएको छ। आर्थिक वर्ष 80-81मा 160 जनामा औलो देखिएकोमा आर्थिक वर्ष 81-82मा त्यो संख्या बढेर 246 पुगेको छ। जसमध्ये नरैनापुरमा मात्रै 185 जना छन्, जुन उच्च संख्या हो। यसअघि नरैनापुरमा 132 जनामा औलो देखिएको थियो। नरैनापुरमा उच्च संख्यामा औलो देखिएपछि रोकथाम र नियन्त्रणका लागि रगत परीक्षणलाई अभियानकै रूपमा अघि बढाइएको छ। सचेतना प्रवर्धनसँगै झुल लगाएर सुत्न प्रेरित गर्ने कार्य पनि सम्बन्धित निकायले गर्दै आएको छ।
लामखुट्टेको टोकाइबाट बच्नको लागि सन्देशहरू दिने, छलफल गर्ने कार्यक्रमहरू पनि निरन्तर गरिरहेका छौँ र नरैनापुर गाउँपालिकाको 6वटै वडामा हामी हरेक दिन एउटा एउटा वडामा गर्ने गरेर छुट्टैबाट एकजना प्रयोगशाला कर्मी हामीले नियुक्ति गरेर राखेका छौँ। उहाँले हरेक दिन गाउँमा गएर बिरामीहरूलाई जसलाई 14 दिनभित्र ज्वरो आएको छ उहाँहरूको रगत परीक्षण गर्ने र औलोको खोजी गर्ने काम निरन्तर भइरहेको छ।
रोजगारीका लागि भारतको मुम्बई पुगेका नरैनापुर गाउँपालिका वडा नम्बर 5 का 17 वर्षीय किशोर अमजन खाँ घर फर्किएपछि बिरामी भए। उच्च ज्वरो आउने, टाउको दुख्ने, जाडो लाग्ने जस्ता समस्या देखिएपछि चेक जाँच गराउँदा औलो देखिएको हो।
इंडिया से आए थे। इंडिया से 25 दिन हुआ था, उसके बाद में यहाँ पे हो गया था मलेरिया। फिर यहाँ पे जांच कराए, फिर दवा हुआ, फिर आराम हो गया। सर दर्द हो रहा था, बुखार था और जूड़ी ठंडी लग रहा था। फिर बुखार चढ़ गया, मलेरिया हो गया। फिर यहाँ पे जांच कराए, फिर दवा हुआ, फिर दवा दिए, आराम है अभी।
नरैनापुरमा औलो रोग नियन्त्रणका लागि वडाहरूमा स्वास्थ्यकर्मी परिचालन गरिएको गाउँपालिकाले जनाएको छ।
यो सम्बन्धमा कतिचोटि मिटिङ पनि राखिसकेको छ अनि स्वास्थ्य कार्यक्रम पनि राखेको हो। जुन समस्या जहाँ जुन जुन वार्डमा भइरहेछ त्यसमा म पुरी टाइम दिइरहेछु। स्वास्थ्यकर्मीलाई लगाएर पहिलादेखि कन्ट्रोलिङ भइरहेछ, लेकिन अब चूँकि भइसकेछ त्यसलाई कन्ट्रोल गर्न मेरो धर्म हो, त्यसको लागि म प्रयास गरिरहेछु। मलाई लाग्छ यो च्याप्टर क्लोज गर्छु छिटोभन्दा छिटो।
देशका 753 वटै पालिका मध्ये सबैभन्दा बढी औलो बिरामी भएको पालिका नरैनापुर गाउँपालिका भएको छ।
अब आर्थिक समाचार। नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालको आयोजनामा नाडा अटो सो 2025 सुरु भएको छ। नाडा अटो सो 2025मा 19वटा चार पाङ्ग्रे ब्रान्डहरू, 4वटा दुई पाङ्ग्रे ब्रान्डहरू, 13 हल्का व्यावसायिक सवारी साधन ब्रान्डहरू प्रदर्शनीमा राखिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार अटो सोको उद्घाटन गरेका हुन्। अटो सोको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नेपालमा आधुनिक प्रविधिको प्रयोग बढ्दै गएको बताए। प्रधानमन्त्री ओलीले नेपालमा उड्ने कारलाई अनुमति नभए पनि नाडा अटो सोमा प्रदर्शनी हुनुलाई भविष्यको यातायातको रूपमा अर्थ्याएका छन्। नेपाल अब पनि तीव्र गतिमा अघि बढ्न नसकेको खण्डमा विकासमा पछि धकेलिने उनको भनाइ थियो। नेपालमा ठूला यातायात पूर्वाधारमा राम्रो प्रगति भइरहेको प्रधानमन्त्री ओलीले बताए। वैज्ञानिक खोज अध्ययनसँगै नयाँ नयाँ विकास, आविष्कार र प्रगति भएको बताउँदै नेपालले पनि त्यस प्रकारको विकासको सहज उपभोग गर्ने स्थिति बनाउनु पर्ने जोड दिए। उनले नयाँ ढंगले काम गर्ने युवाहरूलाई सरकारले सबै खालको साथ दिने विश्वास दिलाए।
त्यसमाथि केही कुरा अड्क्यो भने अहिलेका लागि म प्रधानमन्त्री छु, तपाईँहरू ढुक्कले अगाडि बढ्नुहोस्, सरकारको तपाईँहरूको साथमा सरकार छ, सरकारको सदैव तपाईँहरूलाई साथ रहन्छ। तपाईँहरूको यो यात्रा सफलताका साथ अगाडि बढेको छ। 17औं एपिसोड अत्यन्त सफलताका साथ अगाडि बढेको छ, सुरुवात भएको छ र यी केही दिनहरूमा तपाईँहरूले यसको डेमोबाट, यसको डेमोन्स्ट्रेसनबाट, यसको एक्जिबिसनबाट अझ बढी मान्छेका मनमा एउटा चाहिँ क्युरियोसिटी मात्रै होइन, उत्साह र प्रेरणा जगाउनेछ भन्ने मैले एउटा डिरेक्सन दिनेछ भन्ने कुरा मैले सोचेको छु।
नाडाका अध्यक्ष करण चौधरीले नेपालमा पहिलो पटक फ्लाइङ कार ल्याएको जानकारी दिए। सरकारले विद्युतीय सवारी साधन आयातमा कर सहुलियत दिँदा खपत बढेको बताउँदै उनले अन्तर्राष्ट्रिय सञ्चार माध्यमले समेत यसलाई प्राथमिकता दिएको उल्लेख गरे।
न्युयोर्क टाइम्सले फर्स्ट टाइम नेपालको बारेमा इभीको जुन सम्प्रेषण गर्यो, त्यो पनि नाडाको रिप्रेजेन्टेसन जुन चाइनामा भयो त्यसको प्रतिफल हो। त्यस्तै अरू विभिन्न ठुला ठुला प्रेसका साथीहरूले सम्प्रेषण गर्दै हुनुहुन्छ। यही चिज हाम्रो अबको आवश्यकता हो। हामीले लोकल म्यानुफ्याक्चरिङ एसेम्ब्लिङमा पनि ठुलो जोड गरेका छौँ। नाडाले जहिले पनि भन्दै आएको छ, एसेम्ब्ली हो जरुरी छ, तर त्यसमा लाग्ने पार्ट पूर्जा हामीले यहीँ उत्पादन गर्न सकियो भने त्योभन्दा राम्रो केही हुँदै छैन।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले एक वर्ष यता आर्थिक क्षेत्र चलायमान बन्दै गइरहेको धारणा राखे। अटो सोले अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याएको बताउँदै उनले पछिल्लो केही वर्ष यता अर्थतन्त्र सुस्त बन्दा त्यसको असर समग्र क्षेत्रमा परेको चर्चा गरे। अध्यक्ष ढकालले यस वर्षबाट भने बजारमा उपभोग माग बढ्दै गएकोले निजी क्षेत्रको मनोबल पनि सकारात्मक बन्दै गएको बताए।
निजी क्षेत्रको चाहिँ सुझाव अनुसार उहाँले जुन एउटा चाहिँ 30वटा भन्दा बढी चाहिँ कानुनहरू जुन परिमार्जन भए र त्यो कानुनहरू अनुसार जस्तो यो बजेट र मौद्रिक नीतिमा पनि कतिपय कुराहरू समेटिएर चाहिँ आएको चाहिँ हिसाबले क्रमशः यसको जुन एउटा चाहिँ रिजल्ट पनि क्रमशः देखिन सुरु गरेको छ। यसको लागि म सम्माननीय प्रधानमन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउने दिनमा यो जति पनि नीतिगत चाहिँ सुधारहरू भयो सम्माननीय प्रधानमन्त्रीज्यू, वास्तवमा हाम्रो चाहिँ नियमावली र कार्यविधिहरू पनि वास्तवमा चाहिँ यही अनुसार चाहिँ सँगसँगै चाहिँ अगाडि बढाएर यिनीहरूको चाहिँ कार्यान्वयनलाई अगाडि लग्नुपर्छ भन्ने कुरा चाहिँ निजी क्षेत्रको तर्फबाट म राख्न चाहन्छु।
भदौ 8 गतेसम्म चल्ने नाडा अटो सो 2025मा 19वटा चार पाङ्ग्रे ब्रान्डहरू, 4वटा दुई पाङ्ग्रे ब्रान्डहरू, 13 हल्का व्यावसायिक सवारी साधन ब्रान्डहरू प्रदर्शनीमा राखिएका छन्। पछिल्लो 17 वर्षदेखि हुँदै आएको नाडा अटो सोमा अटोमोबाइल क्षेत्रका आयातकर्ता तथा डिलरहरू सहभागी छन्। उनीहरूले आफ्नो ब्रान्डका नयाँ गाडी, मोटरसाइकल र स्कुटर प्रदर्शनीमा राखेका छन्। उपभोक्ताका लागि पनि महत्त्वपूर्ण अवसर मानिएको यस प्रदर्शनमा गाडी बुकिङ गर्ने उपभोक्तालाई कतिपय कम्पनीले आकर्षक छुटको व्यवस्था गरेका छन्। यसले पनि प्रदर्शनीमा आम सर्वसाधारणको आकर्षण बढाएको छ। सवारी साधनसँगै हेलमेट, ब्याट्री, ब्लुकेट्स लगायत अन्य उपकरणहरू पनि प्रदर्शनीमा राखिएको छ।
काठमाडौँको भ्रिकुटी मण्डपमा मंगलबारबाट सुरु भएको नाडा अटो सो 2025मा सबैभन्दा बढी आकर्षणको पक्ष उड्ने कार बनेको छ। MAW समूह अन्तर्गतको MAW वृद्धि अटो कर्प प्रणालीले दिपालको अत्याधुनिक विशेषतायुक्त विद्युतीय कार बिक्री गर्दै आएको छ। कम्पनीले नाडा अटो सो 2025 को आकर्षणका रूपमा रहने उड्ने कार सोकेसमा राखेको हो। नाडाले प्रदर्शनीको रूपमा राखेको उक्त कार हेर्न आउनेको भिड लागेको छ।
नाडा अटो सो 2025मा यसपटकको मुख्य आकर्षक भनेको एउटा उड्ने ट्याक्सी भनिएको छ। उड्ने ट्याक्सी जहाँ हामी त्यसकै ब्याकग्राउन्डबाट चाहिँ यहाँलाई देखाइरहेका छौँ। उड्ने ट्याक्सी के हो, यो कसरी सञ्चालन हुन्छ अथवा के छ नेपालमा यो प्रदर्शनीको लागि मात्रै राखिएको हो अथवा के हो यो उड्ने ट्याक्सीको विषयमा हामी आज यहाँलाई जानकारी दिन गइरहेका छौँ। हवाईजहाज, हेलिकप्टर, प्यारासुट र प्याराग्लाइड त हामीले आकाशमा उडेको देखेकै छौँ, जसमा उड्ने र यात्रा गर्ने पनि गरेकै छौँ। तर हामीले उडेरै यात्रा गर्न सकिने कार भने देखेका थिएनौँ। तर नेपालमा उड्ने कार पनि आइपुगेको छ। नाडा अटो सो 2025मा प्रदर्शनीको रूपमा उक्त उड्ने कारको प्रदर्शनी गरिएको हो। भविष्यको सहरी यातायातको रूपमा रहने अनुमान गरिएको उड्ने कार यति बेला धेरैको चासोको विषय बनेको छ। यद्यपि उक्त कार यसपटक उडानका लागि नभई मात्र सोको लागि प्रदर्शनीमा राखिएको हो।
यो चाइनामा पनि अब अनुसन्धानको विषय नै हो, त्यहाँ पनि एकदम पुरै लिगलाइज भइसकेको अवस्था त होइन, तर के भने उनीहरू पनि अझ इनोभेसनमै छन्। अब सुरु सुरुमा सेक्युरिटीको कुराहरू पनि आउँछन्, अब ती पार गर्दै अब केही समय लाग्छ। अब हामीहरूकामा त यो कानुन पनि बनिसकेको अवस्था होइन, हामीले त यो प्रदर्शनमा ल्याएका हौँ र यो प्रदर्शन गरेर हामीले फिर्ता नै पठाउने हो। यो जस्ट प्रदर्शनको लागि ल्याएको हो। अब गाडीमा हालेर किन ल्यायो भन्दाखेरि अब कानुन एक त उडाउने मान्छे लाइसेन्स भएको मान्छे चाहिन्छ, जे गर्दा पनि हामी कानुनी रूपमै गर्नु पऱ्यो नि त, लाइसेन्स भएको मान्छे चाहियो। त्यो हाम्रो कहाँ त्यो लाइसेन्सको एउटा कल्पना पनि भएको छैन।
नेपाली बजारमा सोकै लागि भए पनि उड्ने कार पहिलो पटक नेपालमा आएको छ। नेपालमा उड्ने कार ल्याउने पहिलो कम्पनी MMW बनेको छ। MMWले नेपालमै पहिलो पटक दिपलको उड्ने कार दिपल इभिटिलो UAV नाडामा सोको लागि राखिएको हो। बिजुलीबाट चल्ने र आफै उडान भर्ने क्षमता भएको यो हवाई ट्याक्सीको नाम electric vertical take off and landing eVTOL हो। यसले हेलिकप्टर झैँ जमिनबाट 90 डिग्रीमा सिधै माथि उडान भर्छ र त्यसरी नै सिधै तल अवतरण गर्छ। यसका विभिन्न मोडेल निर्माण गरिएका छन्। तीमध्ये नेपाल ल्याइएको मोडल EH216S हो। सहरभित्र छोटो दूरीको उडान र आपतकालीन सेवाका लागि यो उड्ने ट्याक्सीलाई उपयुक्त मानिएको छ।
प्रविधिको विषयमा सरकारले पनि जानकारी पाउनु पर्यो र इनोभेसन गरेका कन्ट्रीहरूले पनि एउटा प्रदर्शन गर्ने ठाउँ चाहिँ देखिन पर्यो भन्ने हो नै हो। र जस्तै ड्रोनले अहिले हाम्रो बिजुलीको तारका लट्ठाहरू बोकेर हिँडिरहेको छ गाउँ गाउँमा, कति सजिलो बनाएको छ होइन, त्यस्तै चिज यो हुनसक्छ भोलि पर्सि हाम्रो नेपालको लागि चाहिँ।
यो ट्याक्सी जमिनबाट अधिकतम 3000 मिटर उचाइसम्म उड्छ। एकपटक चार्ज गरेपछि 35 किलोमिटर हाराहारी उड्न सक्छ। यसको अधिकतम गति 130 किलोमिटर प्रति घण्टा हो। यसले एकचोटिमा 21 मिनटसम्म उडान भर्ने क्षमता रहेको छ। उच्च मूल्यको ट्याक्सी व्यक्तिगत प्रयोग भने सम्भव देखिँदैन। चीनमा यसको मूल्य $333,000 करिब नेपाली 4 करोड 66 लाख रुपैयाँ पर्छ भने अन्तर्राष्ट्रिय बजारमा $410,000 अर्थात् 5 करोड 74 लाख रुपैयाँ पर्छ। नेपाली बजारमा यसको मूल्य 7 देखि 8 करोड रुपैयाँ पर्ने कम्पनीले जनाएको छ। धनी देशहरूले आकस्मिक सेवामा प्रयोग गर्ने सम्भावना भने छ। नेपालको सन्दर्भमा यो ट्याक्सी सरकारी वा निजी दुवै स्तरमा तत्काल प्रयोगमा आउने सम्भावना छैन। त्यही भएर पनि भ्रिकुटी मण्डपको प्रदर्शनीमा धेरैको चासो र ध्यान तानिएको हो।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार।
खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। ज्यादा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्तारूढले संवैधानिक परिषदमा बहुमत जुटाउन उपसभामुखलाई मोहरा बनाउने, पदमुक्त गर्न दुई तिहाईको गृह कार्य, हस्ताक्षर गर्न शेखरको शर्त, विपक्षीले प्रतिवाद गर्ने।
स्वतन्त्र सञ्चार माध्यममाथि सरकारदेखि संवैधानिक निकायहरूको प्रहार, गोप्य सूचना दिन सरकार बाध्य नहुने प्रधानमन्त्रीको उद्घोष, समाचारको स्रोत माग्दै अख्तियार।
किशोरीको डिम्ब निकाल्ने कार्यमा सर्वोच्चले लगायो रोक, भण्डारण कार्य पनि अघि नबढाउन अदालतको आदेश, स्वास्थ्य मन्त्रालयको मापदण्ड तत्काल लागू नहुने।
गाजामा युद्धविरामको नयाँ प्रस्तावमा हमास सहमत, 60 दिने युद्धविरामका दौरान दुई चरणमा बन्धक रिहाई गर्न प्रस्ताव, इजरायलबाट आएन कुनै प्रतिक्रिया।
र अस्ट्रेलियामा जारी टप एन्ड T20 cricket श्रृङ्खलामा नेपालको पहिलो जित, होबार्ट हुरिकेन्स एकाडेमी 66 रनले पराजित, नन्दन यादवले लिए 5 विकेट, भोलि मेलबर्न रेनिगेड्ससँग खेल्ने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।